यो क्याफेमा आएको। यो क्याफे चाहिँ राम्रो, तर मान्छे चाहिँ चड्काइदिउँ जस्तो खालको थिए होइन।
केटी बनाइदियो।
सुरेश दाइलाई केटी बनाइदिएको। गाइस, हामी चाहिँ यहाँनिर टिकटक बनाउँदा बनाउँदा थाकेको अवस्था, के गर्ने थाहा छैन अब। थाकिसक्यौँ हामी। हाम्रो भिडियो हेर्नु पर्यो। भोक लाग्यो, खाजा चाहियो।
Bloom, bloom, bloom by Cupila. Glow up, love, love with Kupila. Every moment brighter still. Bloom by Kupila.
Hello guys, welcome to my vlog. बाहिर चाहिँ अँध्यारो छ, त्यही भएर भिडियो नआउन सक्छ, त्यही भएर चाहिँ मैले भित्रैबाट भिडियो बनाउँदैछु। आज चाहिँ म खिम्जे दाइलाई भेट्न जाँदैछु, भिडियो हेर्दै जानुहोला। यस्तो अन्धकार छ होइन, केही पनि देखिरहेको छैन। म यति बिहानै उठेर खिम्जे जान लाग्दैछु, यस्तो अँध्यारो छ यतातिर त। बनाउँछु भनेर छिटो रुमबाट निक्लेको त बाहिर त पुरै मेरो अनुहारै नचिन्ने गरी अँध्यारो रहेछ क्या। गाइज, म चाहिँ मेट्रो ट्रेन चढेर केटिएक्स चढ्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट चाहिँ 40 मिनटपछि केटिएक्स ट्रेन छ, त्यसमा चढेर चाहिँ जान्छु म। भन्दा भन्दै मेरो फास्ट ट्रेन पनि आइसक्यो। आइसक्यो भन्दा फेरि पनि अब ठ्याक्कै 10 मिनटमा आउँछ। अनि फास्ट ट्रेन चढेर म पुग्छु खिम्जे। चाहिँ बिहानी पख सबै फास्ट ट्रेन चढ्नको लागि मान्छेहरू कति धेरै छन्। सुरेश दाई, हाई भन्नु अब।
हाई, म त हाई त अघि म त भ्लग बनाइरह होला अघि सोचेँ सायद।
सुरेश दाइले चाहिँ अब बहिनीलाई खाना बनाएर खुवाउने भनेर यहाँनिर मासुहरू काट्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ।
अघि म आउनु दिन आउनु बेला।
हेलो गाइज, हामी चाहिँ आज बिच जाँदैछौँ। बिच लाने मान्छे चाहिँ यहाँ अगाडि हुनुहुन्छ, म देखाउँछु। बिच लाने मान्छे चाहिँ खोइ त?
हेलो।
यहाँ हुनुहुन्छ हाम्रो दाई, अनि यहाँनिर हुनुहुन्छ हाम्रो भाउजू। खोइ हाई भनिदिनु त।
हेलो, ल हिँडौँ है त।
ल जाऊँ जाऊँ जाऊँ, बिच जाऊँ बिच भन्नु त काटियो। हामी चल्दिएको।
हामी चल्दिएको।
हामी चलिसक्यौँ होइन त?
अँ।
खोइ त चले।
हामी चाहिँ फाइनल्ली बिच आइसकेको छौँ। दाइले चाहिँ हामीलाई बिच भनेर ल्याउनु भयो, लास्टमा यहाँ आएपछि चाहिँ बिच होइन यो भन्दै हुनुहुन्छ। तर के हो हामीलाई थाहा छैन। हो? हामीलाई देखाउने दाइ चाहिँ अगाडि अगाडि, हामी जान्छ पछाडि पछाडि।
गर्मी हुन्छ भने मैले।
यो उसमा चढ्न मिल्नेवाला हो सुरेश दाइ? यो के त डोरी लाएर क्लाइम्बिङ गर्नेवाला जस्तै हो। ए हो रहेछ, हो रहेछ। अहिले पछि आएर गरी हेरौँ ल। ए, मेरो खुट्टाले त हुन्न साँच्ची। लिनु सुरेश दाइ बनाउनु।
म त बोल्न आउँदैन।
ल लाउनु।
यो के चढ्ने हो यो? के हो यो?
तपाईँहरू चढ्नु, म भिडियो बनाउँछु। ए ऊ यहाँ जान मिल्दो रहेछ नि त नि।
अहिले जाऊँ ल। पहिला खाता जाऊँ न।
उ यहाँ माथि चाहिँ त्यस्तो रहेछ। अहिले हामी त्यहाँ पनि चढ्न जान्छौँ। भर्याङ यति धेरै लामो छ, जान सकिन्छ सकिँदैन।
फायर गर्न आउँछ क्या माथि?
ए यहाँनिर क्याम्प गर्न मिल्ने खालको रहेछ नि त नि।
हामी नि आऊँ न एक दिन, मलाई कस्तो
एक दिन आऊँ क्याम्प गर्न।
तर गर्मी महिनामा हो कि आउनु।
अँ गर्मीमा। ए यस्तो भाडामा लिने हो यो टेन्ट?
भाडामा लिने, चट्ट बस्ने, खादाको छेउमा जाने, चट्ट मेसोहरू खाने।
एक दिन जानुपर्छ है।
अँ म यस्तो यो टेन्टमा जान मन छ क्या एकचोटि। कस्तो हावा आएर फर फर कपाल उडाएको अवस्था। चिकाउँछ भयो।
बाहिर झाप्दा पार्दा।
ल हामी चाहिँ ठ्याक्कै बिचकै छेउमा छौँ, बिचकै। ए यो त उला हो कि क्या हो है? यहाँ जान नमिल्दो रहेछ नि त। ए होइन होइन, मिल्छ कि त्यहाँ। यहाँनिर त्यस्तो छ। ए उ यहाँनिरबाट चाहिँ जाउँ।
सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोस्,
हामी सँगसँगै टाढाबाट भए पनि यही भ्लगदेखि भए नि बिचलाई मनोरञ्जन गर्नुहोस्।
मनोरञ्जन लिनुहोस्।
प्योर नेपाली। तर कस्तो राम्रो रहेछ है।
प्योर नेपाली शब्दमा बनाउने।
हेर्न अब यति यो बालुवाको बिचमा मात्र यति भर्याङ राखिदिएको छ होइन, यति राम्रो। ए हामीले यस्तै बनाएको हो नि थाहा छ, यस्तै पुल बनाएको हो। कस्तो गाह्रो गाह्रो ठाउँमा। हाम्रो बिचको ब्याकग्राउन्ड यस्तो रहेको छ। ल है, एक यसरी सुइँ घुमाउँ ल। 1 2 3 गो।
आँखा हेर्नु सक्दैन कि घाममा।
दामी बनायो। त्यहाँबाट चाहिँ दाइ आइरहनु भयो होइन, अब लजाएर त्यहाँनिर बोल्दै अनुहार पुरै आमा हेर्नु त कति रातो, तपाईँ लजाएर अनुहार पुरै रातो भयो भने। ए कस्तो दामी आएको।
लजाएर घाम परेर
ल अब हाम्रो काम भने बोल्दै हिँड्ने हो।
हो गाइज हो।
मैले आजसम्म हाम्बो खाइनँ नि। ल
राम्रो देखिन के चोर जस्तो देखिन्छ।
तपाईँलाई त्यस्तो
त्यही एकचोटि लगाइसक्यो भएर हामीले लगाएन छैन नि।
कोपिलाले लाएको थियो होइन र?
एकचोटि यो कलेजमा हाम्रो त्यो प्रोग्राम हुँदाखेरि चाहिँ एकचोटि सनसेक्नीले लगाइदिएको थियो कल्चरल प्रोग्राम, त्यो कस्तो नराम्रो खालको त्यही नि। उ यहाँनिर चाहिँ मसरुम रहेछ, आउनु मसरुम मुनि बसौँ।
कस्तो लाग्यो खाँदा फर्स्ट टाइम?
अँ यो चाहिँ ऊ हुन्छ
फोटो
के भन्छ अरे थम्बनेल।
ऊ त्यहाँ साइडबाट पौडी खेल्न जाने
अहिले पौडी खेल्ने?
अहिले त होइन
अस्ति डुब्यो भने होइन त्यो भाउजू
है,
अस्ति थेजन बिचमा पनि एउटा नेपालीको डेथ भयो नि त।
डुबेर पौडी खेल्दा
अँ केटी
मऱ्यो कि
यहाँ सेक्युरिटीहरू हुन्छ त। आज त नरहेछ,
हुन्छ अनि खोइ बेलुका बेलुका रक्सी खाएको बेलामा गयो भने जस्तो लाग्छ।
आज खोलामा जान दिँदैन क्या। यहाँ त पुरै सेक्युरिटी गार्डै सेक्युरिटी गार्डहरू।
ए यो हेर्नु न यस्तो यो
क्या दामी खेल्नु है, सुनहरू भेट चलाएर
अँ सुन चाँदी जस्तो छ यहाँ। हेर्नु त सुरज त चाँदी रहेछ उता ऊ।
हो रहेछ। समुद्र
अब समुद्रभित्र त जान मिल्दैन, हामी जुत्ता लगाएर आएको भएर कपाल उडाएर केही छैन फेरि
पनि थियो।
मार्ला होइन फेरि, केटा भए त मार्थ्यो होला।
ओ मान्छेहरू चाहिँ
दामी। हामी चाहिँ यहाँनिर टिकटक बनाउँदा बनाउँदा थाकेको अवस्था, के गर्ने थाहा छैन, अब थाकिसक्यौँ हामी।
भोक लाग्यो, भोक पनि लाग्यो।
हाम्रो भिडियो हेर्नु पर्यो, भोक लाग्यो, खाजा चाहियो, खाजा चाहियो।
गाइस, कलाकारहरू यसरी भिडियो बनाउँदैछन् टिकटक। म चाहिँ दर्शक बनेर हेरिरहेको छु। तिनीहरूले त्यहाँ चाहिँ इफेक्ट राखेर बनाइरहेछ, जो रियलमा त्यस्ता छैन यिनीहरू।
यहाँनिर चाहिँ कोलले यस्तो पहाड बनाएको रहेछन्, ए हेर्नको लागि हामी आएको।
यी छन् यी सिपो फुलवा फुलगुना चुखा
भित्र जान नमिल्दो रहेछ। यस्तो कति क्युटवाला छ यहाँ चाहिँ। अब हामी ऊ त्यो भित्र जान्छौँ ढुङ्गामा, ओडारभित्र जाने।
ओडार होइन, यहाँ छ,
के छ सुरेश दाई?
यहाँ पानी पोखरी जस्तो छ, त्यहाँ बस्ने ठाउँ छ कि।
ए हो र, सुरेश दाई चाहिँ पहिले आइसकेको होइन पुरै।
उता रहेछ ऊ।
कहाँ है? उता रहेछ नि त नि पिङ, अहिले जाने पिङ खेल्न।
ए त्यहीँ रहेछ पिङ, म त पिङ हटायो होला भनेर। यहाँ यस्तो हुन्छ, हामी त्यहाँ आएर पौडी खेलेको थियो, त्यहाँ खेलेर आएर यहाँ।
ए दामी।
ए अहिले पानी सबै हटाइदिएर रहेछ।
म त ओडर होला भित्र जाने भनेर।
यहाँनिर
स्विमिङ पुल जस्तो टाइपको हो क्या यो, ओडारै हो त्यो।
यहाँ चाहिँ ब्लू बनाउनको लागि मुनि चाहिँ पुरै तिरपाल ए पेन्ट गरेको है, पेन्ट रहेछ।
पुरै हाल्ने टेन्टहरू।
यहाँको ब्याकग्राउन्ड चाहिँ यस्तो छ, कस्तो राम्रो देखेको छ त भिडियोमा त थाहा छ। ए कस्तो दसैँमा योपालि पिङ खेल्न जा पाएको थिएनौ, यो वर्ष धरती छोडेको छैन, त्यही भएर हामी धरती छोड्न जान लाग्यो।
अब पोरीले खेलिरहेको छ, यसलाई अब कसरी छड भन्ने हुन्छ, कोपिलाले फुता गर्छ,
यसलाई ओप्पा सरङ्ग यो भन्दो रहेछ, झर्छ,
राजुले मार्ला फेरि।
केही भन्दैन।
हामी त्यहाँ गएर
हेर्नु चाहिँ यहाँनिर दाइले चाहिँ भाउजूलाई पिङ खेलाइदिँदै हुनुहुन्छ।
यस्तो छ, रमाइलो छ, रमाइलो छ हामीलाई आज एकदम रमाइलो छ। र चाहिँ हाम्रो दाई होइन, हामी दुईजनाको ब्याग बोकेर हिँड्दै हुनुहुन्छ। हामी चाहिँ ठ्याक्कै भिडियो बनाउन एकपट्टि साइडमा बसाएको थियो, अनि दाईको पारा चाहिँ यस्तो हो।
मलाई केटी बनाइदियो साथ।
सुरेश दाईलाई केटी बनाइदिएको। र यस्तो ठेलामा हेरेर कफी खान लाग्दैछौ। मेरो चाहिँ अलवेज जुनवटा भ्लगमा पनि मेरो चाहिँ जहिले यही हुन्छ, यही हो मेरो फेभरेट नोक्सा लात्ते।
नोक्सा लात्ते।
अनि दुईजना चाहिँ कफी खाने रे। मलाई चाहिँ कफी मन पर्दैन, त्यही भएर म चाहिँ नोक्सा लात्ते खाने रे।
अमेरिकामा लायो नि, अमेरिकामा आमिरी
यस्तो लाटो लाटो पागल भयो काम लाग्छ।
서해안 고속도로 서울 쪽으로 대명터널에서 중기천까지 속도 더디고
म चाहिँ काट्न देखाउनु रे।
तर त्यस्तो त हुन्न, थाहा पाउँछ थाहा पाउँछ भयो।
이후 서이고도와 서평택 분기점에서 속도 밀립니다.
थाहा भयो भने उस्तै मान्छे पऱ्यो भने त गर्छ नि सुरेश दाई।
또 바람과
त्यस्तो मान्छेलाई के भन्छ है,
सबैजना कहाँ तपाईँ
안개가 높은 곳에도 운행 자주 많고요.
ह्याक गर्नेलाई त ठुलो कुरै भएन नि।
경부선 서울 쪽으로는 옥산에서 목천까지 긴 구간 가다서다 반복됩니다.
ल हामी चाहिँ कोरियामा आएर ठेलामा चिया खान लाग्दैछौँ।
경기권에서는 안산에서 속도
तातो तातो
ठेलावाला
주춤하고요.
चिया
गाडीमा
시구간에서는 달래내 고개에서 반포까지.
हटमा। यहाँनिर चाहिँ प्राइस यस्तो छ, यसबाट एउटा जेरो हटायो भने चाहिँ नेपाली पैसा हुन्छ 500, यसको 500 एउटाको
500, यसको 450।
450 यस्तो छ। अनि यो सब किन्ने साउजी चाहिँ यहाँ हुनुहुन्छ, सेम साउजी जस्तै देखा मोटा।
Army army Korean army.
त्यो त कपाल पनि आएर यो देखाउनु।
कुको त छुस्यो फाल्ले के पाल्ले थियो के भन्छ,
पाल्ते
पाल्ते पाल्ते पाल्ते।
हाम्रो आइसक्यो।
तातो
चेस पख्नु हामी चाहिँ यहाँनिर पार्कमा आइसकेको छौँ।
잠시 후 4시에는.
यो पार्क चाहिँ सेम ऊ जस्तै रहेछ, समुद्र जस्तै रहेछ, सानो समुद्र है।
सानो फेवाले
सानो फेवा लेक। हजुर कहाँ ससेज, कहाँ ससेज भने
के त
ससेज रे
ऊ त्यो
थिएन हौ त्यो, ल त्यो देखेनौ कृतिकाल दिउँसो।
हावा हाँसलाई भने।
ऊ त्यहाँ नि, ऊ त्यो दुइटा दुइटा उता दुइटा एक दुई।
ए कोपिला चस्मा लाउनु पर्ने, कालो चस्मा थिएछ,
ए यो के हो साँच्ची नै?
ससेज हो क्या हामीले
होइन के बिउ हो?
खोइ के हो चाहिँ थाहा छैन, ससेज ससेज।
ए यो चाहिँ ससेज रे, ससेज।
अस्ति मलाई ससेज भनेर यसलाई त्यति देखिन्छ नि।
त्यही त हो।
एउटा मेमोरी बनाउने रे यहाँ ल गएको थियो भने ल यहाँको फुल त हटायो त अहिले त। ऊ
घुमौँ घुमौँ घुम्नु त। हामी चाहिँ यति राम्रो पार्कमा आएका छौँ।
यताको सनसेटमा
ल घुमौँ घुमौँ, सनसेट हेरौँ सनसेट। ए छेक्कै नै रुखले है, देखाउनु त औँलाले पोइन्ट गर्नु त। ऊ त्यहाँनिर चाहिँ सनसेट भइरहेको छ, ठ्याक्कै रुखले चाहिँ के हल्का येल्लो देखिरहेको छ।
यहाँ खै उता खै पुरै यस्तोमा पुरै फुलै फुल राखेको थियो, अलि निकालेछ।
त्यही त कस्तो राम्रो रहेछ पार्क। यति राम्रो पार्कमा आएका छौँ हामी।
अस्ति चाहिँ त्यहाँ फुल फुलिरहेको थियो, आज चाहिँ अलिक उजाड देखेको छ। अब अर्को वर्ष फेरि हामी तपाईँलाई देखाउँछौँ भनेर बाचा गर्न चाहन्छु।
ल बाचा गर्दै यो ठाउँबाट हामी अर्को ठाउँ जान
यसको
अर्को ठाउँ जान्छौँ,
चाहन्छु।
अब अर्को ठाउँको दृश्य पनि हेर्नु होला।
हाम्रो गन्तव्य अब
आज हाम्रो सुरेश दाई चाहिँ गाडी चलाउँदा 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 थाकिसक्नु भइसक्यो।
ड्राइभर ड्राइभर म चाहिँ
दुईजना महारानीको ड्राइभर बन्नु भयो।
ड्राइभर म माइलो मोटर चलाउँदै।
ड्राइभरमा माइलो मोटर
ल यहाँ ताने जाँदैछ।
ल अर्को बारेमा भन्नु, घुमाउनु ल्याएर अनि
यो पार्कको बारेमा चाहिँ यो लगभग धेरै वर्ष अगाडि बन्यो हो। पार्कमा निलो पानीहरू छ, यहाँ ससेजहरू छ, यहाँ राति बत्ती बल्छ, यहाँ मान्छेहरू एक्सर्साइजहरू उन्दोङ गर्नलाई धेरै आउँछ। उन्दोङ भन्नाले यताउता त्यो एक्सर्साइज यताउति पुसअप सुसअप सेटअप हान्ने सबै सामानहरू छ कि उता देखाउ त, त्यहाँनिर हो, त्यहाँनिर
कता? उतानिर। अनि
त्यहाँबाट विशेष चाहिँ यहाँ वाल गर्ने आउँछ क्या मान्छे, बिहान बिहान राउन्ड हान्न आउँछ।
अमिलो
अमिलो गुलियो ह,
सुन्तला अमिलो छ ल यहाँ।
अमिलो।
म त गुलियो ला लास्ट हो तपाईँ।
ए होइन त्यही त न्याङ न्याङ र गुङ गुङ ओहो कस्तो दामी।
चाहिँ क्रिसमस ल्यान्ड, क्रिसमस ट्रीको ल्यान्डमा आइपुगिसकेका छौँ।
माहौल छ पुरै होइन?
यस्तो दामी ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो सेल्फी हुँदैछ। यो क्याफेमा आएको। यो क्याफे चाहिँ राम्रो, तर मान्छे चाहिँ चड्काइदिउँ जस्तो खालको थिए होइन।
खानेकुराको त फोटो खिच्न बिर्सेँ त।
खानेकुराको पनि फोटो खिच्न बिर्सेँ। यो क्याफेमा एकछिनै बस्न मन छैन त्यो मान्छेले गर्दाखेरि। यहाँ विदेशी र नेपाली भनेर यस्तो हेला गरेँ होइन। त्यही पनि अब पैसातिर आएपछि फोटो त खिच्नै पर्यो भनेर हामी चाहिँ यतातिर घुम्न आएको। यो नाइटको भ्यू चाहिँ अझ धेरै राम्रो देखिरहेको छ। यस्तो छ, क्रिसमस लाग्दैछ कोरियामा।
फोटो खिच्दै गर।
टोइलेट होला। यहाँ पनि सिम्पल सिम्पल घरहरू रहेछ। लिन त यहाँसम्म आउनु त, म यहाँ हिँड्दै उता जान्छु यहाँबाट चाहिँ। ल बोल्दै आउनु।
खोइ तपाईँको स्ट्यान्ड? स्ट्यान्ड कहाँ?
ब्यागभित्र।
ए।
ल हिँड्दै जान्छु ल।
ल।
यस्तो छ, हामी क्रिसमस ल्यान्ड आएको।
यहाँ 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 यहाँ।
क्रिसमस। अनि यहाँ चाहिँ टेडी बियरको छ। यो पनि फेमस नै हो नि त। यहाँ पनि अघिको भन्दा हेरेर चाहिँ अझ ठुलो घर। गाडीमा चढेर जानु पर्यो। ल गएँ है, म गएँ है।
हस्, बाई।
Bye bye. ल चाहिँ घुमघाम गरेर फाइनल्ली रुम आइसकेको छौँ। यति भन्दै मेरो भ्लग यहीँ एन्ड हुन्छ। बाई बाई। अझ राम्रो राम्रो भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.